नेपालीमा एउटा उखान छ, ढुङ्गा मुनिको पानी जतिसुकै लुकाए पनि एक दिन बाहिर आउँछ। सायद त्रिभुवन विश्वविद्यालयको यो फाइल पनि त्यही पानी जस्तै रहेछ। वर्षौंसम्म दराजभित्र सुतिरह्यो, धुलो खायो, फाइलमाथि फाइल थपियो, तर कसैले उठाएर हेरेन। अर्को पनि उखान छ, बिरालो बाँधेर श्राद्ध हुँदैन। तर यहाँ त अवस्था यस्तो देखियो कि प्राध्यापकहरू अध्ययन बिदामा गए, कोही विदेश गए, कोही फर्किएनन्, तर कागजमा चाहिँ सबै कुरा मिलेकै जस्तो। वर्ष बित्यो, 2 वर्ष बित्यो, कसैलाई हतार थिएन जस्तो कि सबैलाई लागिरहेको थियो। नेपाल हो, यहाँ फाइल भन्दा धुलोको उमेर लामो हुन्छ। तर खेल त्यति बेला बदलियो जब हिसाब माग्न थालियो। चोरको दारीमा तिनका भने झैँ हिसाब खोज्न थालेपछि धेरैको मुटुको धड्कन पनि अलि बढ्यो कि जस्तो देखियो। जब नाम सार्वजनिक गर्ने चर्चा चल्यो, त्यसपछि त दृश्य झनै रोचक बन्यो। जो वर्षौंसम्म चुप थिए उनीहरू एकाएक सक्रिय हुन थाले। कसैले बैंक सम्झिए, कसैले पुरानो कागज खोजे, कसैले फोन उठाए, कसैले रकम बुझाए। जस्तो कि परीक्षा आउन एक दिन बाँकी हुँदा विद्यार्थी धमाधम किताब खोज्न थाले जस्तै। अनि परिणाम, 41 जना प्राध्यापकले 10 करोड 46 लाख रुपैयाँ भन्दा बढी रकम फिर्ता गरे। तर कथा त्यतिमै सकिएको छैन। नेपालीमा भनिन्छ नि, हात्ती आयो हात्ती आयो फुस्सा। तर यो पटक फुस्सा भएन। फाइल खुल्यो, हिसाब आयो र रकम पनि आउन थाल्यो। अब प्रश्न बाँकी छ, यदि हिसाब मागिएको नहुने हो भने, यदि फाइल नखोलिएको भए के यो रकम कहिले फर्कने थियो? 2 अर्बको क्षति, 10 करोड भन्दा बढी फिर्ता र अझै धेरै हिसाब बाँकी छ। नेपालीमा अर्को पनि उखान छ, ढिलो भए पनि घाम लाग्छ। सायद त्रिभुवन विश्वविद्यालयको यो फाइलमा पनि वर्षौंपछि घाम लागेको छ। एउटा फाइल खुल्यो, धेरैको निन्द्रा खुल्यो र वर्षौंदेखि लुकिरहेको हिसाब आफै बोल्न थाल्यो।